दर्शकवृन्द नमस्कार, कार्यक्रम सुदूर टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शकवृन्द, यस कार्यक्रममा हामी विशेष गरी सुदूरपश्चिम प्रदेशका हरेक सवाल सँगसँगै देशको समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आज हामीसँग संवादका लागि स्टुडियोमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको मुकामको रूपमा रहेको, व्यापारिक केन्द्रको रूपमा रहेको अत्तरिया बजारमा सञ्चालनमा आएको महेश्वरी मल्टिट्रेड एन्ड सप्लायर्सका सञ्चालक हुनुहुन्छ थानेश्वर जोशी। उहाँसँग रहेर विशेष गरी उहाँको व्यापार व्यवसायको अनुभव र सँगसँगै उहाँको जीवनमा अहिलेसम्म भएका जुन व्यापार व्यवसाय सम्बन्धी अनुभवहरू र यस क्षेत्रको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब भर्खरै मात्र, हिजो मात्र यहाँले उद्घाटन गर्नुभएको छ फर्निचरको रूपमा अहिले नयाँ व्यवस्थापनका साथ। यहाँलाई हार्दिक बधाई पनि छ हाम्रो टेलिभिजनको तर्फबाट।
धन्यवाद सर।
अहिले कतिको लगानीमा चाहिँ आफ्नो यो व्यापार चाहिँ सुरुवात गर्नुभयो?
यसको लमसम लगानी हाम्रो चान्चुन 80सम्मको अराउन्डमा प्लस होला। त्यसमा त्यति इन्भेस्टमेन्ट चाहिँ भएको छ हाम्रो। त्यो भित्रको सम्पूर्ण संरचनादेखि लिएर त्यो भित्र हामीले जे जति फर्निचरका सरसामानहरू चाहिँ राखेका छौँ, त्यसलाई चाहिँ फेरि छुट्टै तरिकाले चाहिँ राख्न खोजेका छौँ। यसले गर्दाखेरि पनि त्यसको अलिकति खर्च चाहिँ बढी पर्न गएको हो।
अब अहिले जस्तो हरेक क्षेत्रमा जस्तो व्यापार व्यवसायमा पनि प्रतिस्पर्धा एकदमै बढी छ अहिले भनौँ न। अहिलेको यो प्रतिस्पर्धात्मक अवस्थामा पनि जस्तो फर्निचरकै पनि अन्य धेरै अत्तरियाकै कुरा गर्ने हो भने पनि यही सेरोफेरोमा पनि धेरै सोरुमहरू, पसलहरू चाहिँ सञ्चालनमा आएका छन्। अब जस्तो महेश्वरी ट्रेड, जस्तो मल्टी ट्रेड एन्ड सप्लायर्सलाई नै किन सम्झिने, ग्राहकले किन आउने, त्यहाँ के छ त्यस्तो विशेषता?
सर, हामी अहिले यो वास्तवमै हजुरले भने जस्तै चाहिँ एउटा प्रतिस्पर्धात्मक बजार हो र प्रतिस्पर्धा केमा हुन्छ भन्दाखेरि चाहिँ र क्वालिटीमा प्रतिस्पर्धा हुन्छ। अर्को कुरा हामीले पे गर्ने रेटमा चाहिँ प्रतिस्पर्धा हुन्छ। यो दुईटा कुराहरू हुन्छ। र जहाँ हामी सस्तो मूल्यमा चाहिँ सामानहरू खरिद गर्न खोज्छौँ, त्यो सस्तो हुनुको केही कारणहरू हुन्छ र त्यसको गुणस्तरमा केही फरक होला, उसको डिजाइनमा केही फरक होला, उसको लागत कस्ट नै कम हुन्छ। र जो सामानहरू हामीले उपलब्ध गराइराखेको छौँ ती सामानहरूको लागत कस्ट एकदमै राम्रो छ, एकदमै हाई लेभलको, स्ट्यान्डर्ड लेभलको एउटा टेक्निसियनहरूबाट चाहिँ डिजाइन गरेर चाहिँ बनाइएको हामीहरूसँग चाहिँ फर्निचरहरू छ। यसले गर्दाखेरि हामीले त्यसमा लाग्ने मेटेरियलहरू पनि एकदमै स्ट्यान्डर्ड लेभलको चाहिँ हामीहरूले मेन्टेन गरेका छौँ। यसले गर्दाखेरि हामी जे सामानहरू पनि हाम्रो कस्टमरहरूलाई दिन्छौँ ती सबै सामानहरूमा हाम्रो एउटा ग्यारेन्टीको व्यवस्था गरेका छौँ हामीले। कुनै पनि हदमा चाहिँ ग्राहकहरूको हामीहरूसँग चाहिँ कम्प्लेन आउनु भएन या कम्प्लेन आयो भनेदेखि उसको घरमै गएर, हाम्रो ग्राहकको घरमै गएर हामी त्यसलाई चाहिँ सर्भिस गरिदिन्छौँ, उहाँलाई चाहिँ सेवा यो प्रदान गर्छौँ। यसले गर्दाखेरि हामी अहिलेको समयमा धेरैजसो ग्राहक वर्गले देख्ने, के अरे खोज्ने भनेको सर्भिस सबभन्दा ठुलो कुरा हो। उसले कस्ट पे गरेको हुन्छ, तर त्यो बापतको उसले रिटर्न चाहिँ सर्भिस पाएको छ कि छैन भन्ने कुरा हो। एकैचोटि बजारबाट खरिद ल्याएर घरमा राख्न त सजिलो छ, तर भोलि त्यसमा आउने कम्प्लेनहरू, भोलि त्यसमा आउने समस्याहरूलाई चाहिँ हामीले तुको तु सल्भ गर्न सक्यौँ भनेदेखि ग्राहकको सेटिस्फेकेसन भनेको नै त्यही हो। त्यो भएको हुनाले यी कुराहरू चाहिँ हामीहरूसँग छन्। एक त हामी सामानमा गुणस्तरीयता प्रदान गर्छौँ, दोस्रो कुरा हामी ग्यारेन्टेड सामानहरू दिन्छौँ, तेस्रो कुरा हामी सर्भिस प्रोभाइडमा चाहिँ एकदमै तदारुकता बढी देखाउँछौँ भनौँ न, होइन, ग्राहकहरूलाई चाहिँ घरमै पुगेर उहाँलाई एकदमै सन्तुष्ट गर्न सक्छौँ। यी कुराहरूले गर्दाखेरि चाहिँ ग्राहकहरूले यो हाम्रो महेश्वरी मल्टिट्रेड एन्ड सप्लायर्स, जो मैले स्मार्ट फर्निचर सोरुम भनेर राखेको छु, त्यसलाई वास्तवमै स्मार्ट तरिकाले नै चाहिँ सञ्चालन गर्ने सोचेका छौँ।
अब जस्तो डेकोरेसनकै कुरा गर्ने हो भने पनि अब फर्निचरमा हरेक प्रकारको डेकोरेसनको सामानहरू यहाँहरूले जस्तो बिक्री गर्ने अथवा चाहिँ ग्राहकहरूलाई दिने नै भयो। तथापि यहाँहरूले मुख्य रूपमा चाहिँ जस्तो अफिसियल्लीदेखि लिएर घरायसी कुन कुरालाई प्राथमिकता राखेर खासमा कस्तो ग्राहकले चाहिँ यहाँहरूलाई सम्झिने?
हामीहरूसँग जस्तो कस्तो भनेदेखि जस्तो धेरैजसो हाम्रो आशा त के छ भनेदेखि हरेक लेभलको ग्राहकहरूले हामीसँग चाहिँ एट्याचमेन्ट भएर चाहिँ काम गर्न सक्नुहुन्छ, एज अ हामीबाट चाहिँ सपिङ गर्न सक्नुहुन्छ। त्योमा पनि गुणस्तरीयता खोज्ने र अलिकति स्तरीयता खोज्ने ग्राहकहरूले चाहिँ हामीहरूसँग बढी से बढी चाहिँ लाभ लिन सक्नुहुन्छ।
जस्तो फर्निचर नै जस्तो विभिन्न थरीका छन्, विभिन्न क्वालिटीका छन्, होइन, विभिन्न किसिमको र मेटेरियलहरू चाहिँ युज गरेर बनाइएको फर्निचरहरू छन्। तिनीहरूभन्दा चाहिँ छुट्टै एउटा गुणस्तरयुक्त फर्निचरहरू चाहिँ हामीहरूले उपलब्ध गरेर राखेको छौँ र त्यति धेरै महँगो कस्ट पनि हामीसँग पर्दैन। र जुन मेटेरियलहरू हामी दिन्छौँ, जस्तो अहिले के छ भनेदेखि हामी घरमा एउटा दराज किनेर घरमा लगेर जान्छौँ, केही दिनमा चाहिँ त्यसलाई घुन लाग्ने समस्या आउन सक्छ, धमिरा लाग्ने, किरा लाग्ने, यस्तो तरिकाले चाहिँ त्यो ड्यामेज हुने जो प्रब्लम आइरहेको हुन्छ नि त, त्यो प्रब्लम हामीले दिएको सामानहरूमा चाहिँ त्यो प्रब्लमहरू आउँदैन, ग्यारेन्टेड नै हामीहरूले सामान दिइरहेको हुन्छौँ। फेरि त्यसमा हामी मल्टिनेसनल बोर्ड युज गरेर चाहिँ टिसा मल्टिनेसनल चाहिँ एक्सन टिसा बोर्ड चाहिँ हामी युज गरिरहेको हुन्छौँ क्या त्यसमा मेटेरियलहरू, त्यसमा धमिरा लाग्ने, किरा लाग्ने त्यस्तो किसिमको हुँदैन, होइन। फेरि केही सामानहरू हामीसँग यस्तो किसिमको छ कि जस्तो पानीमा पनि नबिग्रिने, जति भिजे पनि पानीमा चाहिँ केही पनि हुँदैन, कम्पनीले नै उसको 10 वर्ष 20 वर्ष या लाइफ टाइम नै ग्यारेन्टी दिइरहेछ, यस्तो यस्तो मेटेरियलहरू पनि छन्। तर तिनीहरूमा के हुन्छ भनेदेखि तिनीहरूको स्तरीयता सँगसँगै तिनीहरूको कस्ट पनि अलिकति हाई हाई गरेर चाहिँ माथि माथि चढ्दै गएको हुन्छ। तर झट्ट हामी हेर्दाखेरि के बुझ्छौँ भने अहिले हामीले जस्तो 20,000कै सोफा किनेर घरमा लग्यौँ, होइन, तर त्यो कति वर्ष टिक्ने त हाम्रो घरमा, होइन, ड्युरेबल कति छ भन्ने कुरा हो। तर त्यही हामीले सोफा किन्न आएको मान्छेले 40,000 50,000 60,000 खर्च गरेर लगेको छ भनेपछि त्यसको डिजाइन नै एकातिर एकदमै आकर्षक हुने भयो। अर्को कुरा त्यसमा लागेको र मेटेरियलहरू एकदमै चाहिँ तपाईँको गुणस्तरयुक्त हुने भयो र त्यसले मानव 20औं वर्ष टिक्छ भनेदेखि त फाइदा त हामीलाई अहिले 20,000 बढी खर्च गर्नुमा छ नि त। अहिले 20,000मा एउटा सानो सोफा किनेर लग्यौँ, 2 वर्षमै भत्कियो, फेरि अर्को सोफा किन्नु पऱ्यो भनेदेखि त कस्टमर अटोमेटिक महँगोमा परेको छ। झट्ट हेर्दाखेरि कस्ट धेरै परे जस्तो देखिन्छ, तर त्यसले लङ टर्मसम्म चाहिँ हामीलाई चाहिँ एउटा के भनौँ ड्युरेबल भएर चाहिँ काम गरिरहेको हुन्छ क्या।
अहिले जस्तो फर्निचरका सामग्रीहरू चाहिँ यहाँहरूले आफै निर्माण गर्ने योजनामा जानु भएको छ कि अथवा चाहिँ उत्पादित वस्तुहरू बाहिरबाट किनेर चाहिँ बिक्री?
हजुर हजुर, सकभर बाहिरको उत्पादित वस्तुहरू हामीहरूले सकभर ल्याएका छैनौँ, र मेटेरियलहरू चाहिँ बाहिरबाटै आइरहेको हुन्छ र हामीले यही धनगढीमै हाम्रो फ्याक्ट्री छ, धनगढीकै फ्याक्ट्रीबाट चाहिँ उत्पादन गरेर चाहिँ यो ठाउँमा हामीले एउटा सोरुमको रूपमा चाहिँ त्यसलाई राखिरहेछौँ। अब बाहिरबाट जस्तो विभिन्न किसिमका कम्पनीहरूले उत्पादन गरेका सामानहरू खरिद गर्ने, यहाँ ल्याउने, सो गर्ने र चाहिँ यहाँबाट बिक्री गर्ने हो भनेदेखि हरेक सामानमा हामीहरूले चाहिँ ग्यारेन्टी दिन सक्दैनौँ। किनभनेदेखि त्यहाँको म्यानुफ्याक्चर गर्ने, त्यहाँको म्यानुफ्याक्चरको जो त्यहाँको कारिगरहरू छ तिनीहरूले कुन खालको सामान राखेको छ त्यो भित्र हामी देख्दैनौँ नि त। कपडाले बेरेको हुनसक्छ अथवा बाहिर देखावटी एउटा राम्रो बनाइदिएको हुनसक्छ, तर भित्रको मेटेरियलहरू राम्रो छैन भनेदेखि हामी ग्यारेन्टी दिन सक्दैनौँ। र यसको सँगसँगै हामीले के भनेदेखि एउटा के भन्छ एउटा ब्रान्ड बनाउन खोजेको हो, बिजनेस नै गर्न खोजेको चाहिँ वास्तवमै होइन। तर झट्ट हेर्दाखेरि हो त वास्तवमै बिजनेस नै, तर के भयो भनेदेखि अहिले हामी सकभरसम्म सेवामुखी हुनुपर्ने हुन्छ, हाम्रो एउटा ब्रान्ड बनाइसक्नुपर्ने हुन्छ। भोलिको दिनमा हामीले एउटा ब्रान्ड बनाइसक्यौँ भनेदेखि भोलि त्यो ब्रान्ड नै कस्टमरहरूलाई चाहिँ एउटा हरेक क्षेत्रमा चाहिँ त्यसले कस्टमरलाई चाहिँ सेवा प्रदान गरोस् कि। अहिले सामान्य बिजनेस नै गर्न खोजेको हो भनेदेखि त दुई पैसा कोहीबाट दुई पैसा कोहीबाट बढी प्रफिट लिँदै आफ्नो व्यवस्था मात्रै गर्ने एउटा हाम्रो त्यो ध्येय होइन, धेरै प्रफिट नै लिइहाल्नुपर्छ भन्ने चाहिँ छैन, होइन। त्यो भए हुनाले एउटा ब्रान्ड बनाउन खोजेको हो र एउटा सर्भिस चाहिँ बेच्न खोजेको हो। सामानहरू भन्दा नि एउटा सर्भिस राम्रो बेच्न सक्यौँ भनेदेखि भोलिको दिनमा हरेक व्यक्तिको मनमा चाहिँ हामीहरू छाउन सक्नुपर्छ। त्यसपछि चाहिँ एउटा हाम्रो ब्रान्ड चाहिँ एउटा वर्ल्ड वाइड बन्छ कि।
अहिले कच्चा पदार्थहरू चाहिँ कतिको पाउन गाह्रो छ, के छ अहिले, कताबाट ल्याइराख्नु भएको छ आयात?
कच्चा पदार्थहरू अहिले देशको परिस्थिति अनुसार चाहिँ अब हामीले ल्याउने भनेको त बाहिरबाटै हो, इन्डियाबाट चाहिँ धेरै जसो र मेटेरियलहरू चाहिँ आइरहेको हुन्छ, किनकि हामी धेरै जस्तो उता नै निर्भर परिरहेको हुन्छ। हाम्रो देशमा उत्पादन भएको चिजहरू पनि खासमा युज गर्नुपर्ने त त्यो हो, तर त्यसमा अलिकति गुणस्तरीयताको सवालमा अलिकति केही कुराहरूमा कम्प्रोमाइजिङ गर्न नसकिनेको केसमा चाहिँ हामी उताबाट लिएर आउँछौँ। अब सकभरसम्म यहाँको र मेटेरियलहरू पाउँदासम्म त हामी यहाँकै युज गर्छौँ र त्यसले एउटा त्यस्तो खालको गुणस्तरीयता यदि दिन सक्दैन भने त्यसपछि चाहिँ हामीले त बाहिरबाटै ल्याउनु पर्ने हुन्छ। र अहिलेको परिस्थिति अनुसार चाहिँ फेरि कस्तो भनेदेखि क्यास पुँजी नै राखेर हालेर उताबाट लिएर आउनुपर्ने, सरकारले एलसी बन्द गरिदिएको छ, होइन, ब्याङ्कहरूलाई चाहिँ लोन दिनको लागि चाहिँ बन्द गरिदिएको छ। यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको छ, चुनौती चाहिँ थपिएको छ। यसले गर्दाखेरि के भएको छ भनेदेखि एउटा व्यापारीहरूमा हामीहरूले त त्यो चाहिँ एउटा गरेका छैनौँ, कहीँनिर कस्ट एकदमै हाई तिर्नुपर्ने कस्टमरहरूले यस्तो यस्तो किसिमको केसहरू पनि कहीँनिर मैले यसो यदा कदा सुन्न आएको कुराहरू। तर हामीले त जुन रेटमा हिजोको दिनमा उपलब्ध गराइरहेको थियौँ त्यही रेटमा आज पनि त्यही सामानहरू उपलब्ध गराइरहेछौँ, ताकि कस्टमरलाई यो इफेक्ट नपरोस् कि एउटा देशको अर्थतन्त्रले या चाहिँ आर्थिक एउटा उतार चढावले गर्दाखेरि हामीले कुनै ठाउँमा चाहिँ बढी मूल्य तिर्नुपर्छ कि यस्तो किसिमको फिलिङ चाहिँ हामी कस्टमरलाई हुन चाहिँ दिँदैनौँ।
अब जस्तो हामी वन जङ्गलको धनी देश पनि भन्छौँ नेपाललाई, यो स्वदेशमै कच्चा पदार्थहरू चाहिँ नपाइनु अथवा चाहिँ यहाँहरूले त्यसलाई चाहिँ उपयोग गर्न नसक्नुका पछाडि के समस्या छ?
हजुर। जस्तो होइन, त्यो गर्न सकिन्छ सर। जस्तो त्यो पनि युज गर्न त सकिने हो, नसकिने त होइन। तर के छ भनेदेखि अहिले वन पैदावारहरूमा अलिकति सरकारले बढी कडाइ गरेको छ। जस्तो वन फडानीहरूको केसहरूमा रोकेको छ, अर्को छ, अर्को छ भनेदेखि धेरै जस्तो केसहरू चाहिँ चोरी छिपी गरेर अर्को अर्को माध्यमबाट कसैले त युज गरिरहेको होला हुन त, तर ती चिजहरू पनि हामी त युज गरिरहेको छौँ। जस्तो सल्लाहको काठ चाहिँ हामी नेपालकै युज गर्छौँ, त्यसको लागि कहीँ जानु परेन। सबभन्दा गुणस्तरीय सल्लाह पाउने भनेको हामीसँगै हो। यता पश्चिमतिरको पहाडतिर एकदमै राम्रो सल्लाह युज गर्न सक्छौँ हामी। अब सालको काठहरू पनि हाम्रो यहाँको एकदमै गुणस्तरयुक्त सालको काठहरू छ। यी यहाँ उपलब्ध भएका चिजहरू त हामी यहाँ नै उपलब्ध भएको साधन स्रोतलाई चाहिँ उपयोग गर्ने। अब यो ठाउँमा उपलब्ध नहुने चिजहरू चाहिँ त्यसपछि चाहिँ हामीले बाहिरबाट किन्नुपर्ने अवस्था छ। र त्यति धेरै गाह्रो भन्दा पनि अब रेटमा चाहिँ अलिकति तलमाथि भइरहने अवस्था चाहिँ छ कि आज हामीले एउटा रेट तिरेर चाहिँ सामान किनेको छौँ, र मेटेरियलहरू किनेको छ, अनि अर्को पटक चाहिँ डिजेलको भाउले, पेट्रोलको भाउ बढ्नुले अथवा चाहिँ विद्युतको महसुलमा हुने तलमाथि यो केसले गर्दाखेरि अलिकति रेटमा चाहिँ उतार चढाव भइरहेको अवस्था हो। त्यति धेरै एकदमै असहजता भन्ने किसिमको चाहिँ छैन। जे होस् यो कुराले चाहिँ यसलाई इफेक्ट चाहिँ गरिरहेछ अलिअलि।
अहिले जस्तो एउटा व्यापार व्यवसाय गर्ने भनेपछि एउटा सामान किनबेच मात्र नभई अब व्यापार व्यवसायसँग धेरै कुरा देशको अर्थतन्त्रदेखि लिएर थुप्रै कुराहरू जोडिएको हुन्छ।
हजुर
अहिले निजी क्षेत्र जुन व्यवसायहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूलाई व्यवसाय गर्ने वातावरण अथवा यहाँहरू जतिको युवाहरू फेरि पनि अहिले जस्तो व्यवसायप्रति आकर्षण बढ्दो क्रममा छ, यहाँहरूलाई अझ लगानी गर्नका लागि अथवा चाहिँ व्यापार व्यवसाय गर्न प्रोत्साहन गर्नका लागि सरकारी तौरबाट चाहिँ कस्तो पहल हुनुपर्छ अथवा चाहिँ देशको नीति निर्माणकर्ताहरूले कसरी ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँ?
हजुर हजुर हजुर। सर यसमा के हुन्छ भनेदेखि सरकारले नीति नियमहरू त बनाउँछ, एकदमै राम्रो राम्रो खालको चाहिँ नीति नियमहरू ल्याएर आइदिन्छ, तर त्यसले वास्तवमै बिजनेस गर्ने मान्छेहरू या चाहिँ व्यापार व्यवसाय गर्ने मान्छेहरूसम्म त्यसको पहुँच चाहिँ कतिको पुगेको छ भन्ने कुरामा खासमा सवाल उठ्छ कि उसले त बनाइदिरहेको हुन्छ, युवा स्वरोजगारको कार्यक्रम भनेर ल्याइदिरहेको हुनसक्छ, या चाहिँ कृषि फर्ममा यो अर्को भनेर, कृषि पनि त एउटा व्यवसाय नै त हो नि होइन, त्यसको लागि भनेर निश्चित बजेट छुट्याएर गरिदिरहेको हुन्छ। कसैले माछा पालन गर्ला, कसैले मानव कुखुरा पालन गर्ला, कसैले के गर्ला। मैले जस्तो एउटा फर्निचरकै व्यवसाय सुरु गरेँ भनौँ होइन, हामी जस्तो युवाहरू, धेरै जस्तो युवाहरू चाहिँ नेपालमा व्यवसाय गर्न नपाएर या चाहिँ गर्ने वातावरण नभएर या आइडिया नभएर विदेशमा गएका छन् होइन, खाडी मुलुकहरूमा गएर चाहिँ काम गरिरहेछन्। धेरैले त्यहाँबाट सिकेर त्यहाँको पैसाले नेपालमा पनि व्यवसाय गरेका छन्, तर तिनीहरूले सरकारबाट कुनै त्यस्तो लाभ भन्ने खासै पाएको जस्तो मलाई लाग्दैन। त्यो लाभ उठाउने व्यक्तिहरूले देखावटी रूपमा, मेरो अनुभवले गर्दाखेरि देखावटी रूपमा कागजी रूपमा चाहिँ तिनीहरूले ठुलै एउटा बिजनेसम्यान जस्तो देखिए पनि वास्तवमै तिनीहरूको व्यवसाय जुन हालतमा छ त्यही हालतमा चलाइरहेछन्। तर यदि हामी जस्तो युवाहरूले जसले के गरौँ भन्ने छ, अहिले जोस छ, जाँगर छ, हरेक कुराहरू हामीहरूसँग छ, तर मात्र नभएको भनेको त पुँजी हो। यदि पुँजीमा चाहिँ यदि सरकारले हामीहरूलाई चाहिँ सपोर्ट गरिदिन्छ भनेदेखि केही न अरू केही गर्नु पर्दैन, सहुलियत दरमा चाहिँ ऋण मात्रै उपलब्ध गराइदिनुपर्छ। निःशुल्क रूपमा पैसा दिएपछि त त्यसको अपचलन पनि भइदिन सक्छ, कसैले त्यसलाई चाहिँ अनर्थमा पनि युज गरिदिन सक्छ। एउटा सहुलियत दरमा चाहिँ यदि सरकारले ऋण उपलब्ध गराइदिने हो भनेदेखि उसले निगरानी गरोस्, बरु हामीले व्यवसाय के कसरी गरिरहेछौँ, मासिक रूपमा चाहिँ हाम्रो स्टेटमेन्ट मागोस् न होइन, हामी दिनको लागि चाहिँ तयार छौँ। तर यदि त्यो गरिदिने हो भनेदेखि चाहिँ व्यवसाय गर्नको लागि चाहिँ त्यति धेरै युवाहरू चाहिँ एकदमै उत्साहित चाहिँ हुन्थे। अहिले मान्छेहरू रोजगारी भन्दा पनि स्वरोजगारको यस्तो केसहरूमा चाहिँ बढी जस्तो डाइभर्ट भइरहेको चाहिँ मैले पाइरहेको छु कि। त एउटा त्यस्ता युवाहरूलाई चाहिँ यदि सरकारले आफ्नो नीतिमा ती कुराहरू समेट्ने र वास्तवमै गर्न खोज्ने युवाहरूसम्म सरकारको त्यो नीति तथा कार्यक्रम यदि पुग्ने हो भनेदेखि अझै एकदमै इफेक्टिभ हुन्छ यो कुराहरू।
यहाँलाई जस्तो यहाँको केही अनुभव पनि सुनौँ, यहाँलाई जस्तो व्यवसाय गर्छु भनेर चाहिँ कसरी आयो, यहाँले चाहिँ कसरी थालनी गर्नुभयो?
यसमा म कस्तो भनेदेखि 2071 सालदेखि नै म एउटा अर्गनाइजेसनमा एट्याच भएँ।
त्यहाँदेखि चाहिँ 2078 सालको आधा आधीसम्म चाहिँ नितान्त रूपमा चाहिँ म एउटा प्रोफेसनल रूपमै बसेर काम गरेँ। तर त्यो भित्र काम गर्दा गर्दै चाहिँ मलाई एउटा फाइनेन्सियल नलेज थियो, त्यो सँगसँगै काम गर्दा गर्दै बिजनेसको पनि बिस्तार बिस्तारै चाहिँ आइडिया आउन थाल्यो, किनकि मैले त्यो कम्पनीले गरिरहेका हरेक कुराहरूलाई एउटा नजिकबाट निहाल्ने मौका पाएँ। उसले सामानहरू कहाँबाट के कस्तो दरमा खरिद गरिरहेको छ, कन्ज्युमरसम्म के कसरी पुगिरहेको छ, कन्ज्युमरको एउटा कस्टमरको सेटिस्फिकेसनको पार्ट भनेको के हो, कस्टमरले के कुराहरू चाहिँ खोजिरहेको हुन्छ हैन, र सर्भिस दिने व्यक्तिहरूले कुन खालको चाहिँ सर्भिस दिँदाखेरि कस्टमरहरू चाहिँ खुसी हुन्छ, यी यावत कुराहरूलाई चाहिँ एकदमै मैले नजिकबाट चाहिँ मनन गरेँ। 5 वर्ष, 6 वर्ष, 7 वर्ष लगाएर चाहिँ यी कुराहरू एकदमै स्टडी गरेँ। स्टडी गरिसकेपछि वास्तवमा अब कस्टमरको डिमान्डको हो त, आफू कस्टमरको भ्यूमा उभिएर, कस्टमरको ठाउँमा आफूले उभिएर हेरेँ त मलाई कस्तो खालको एउटा सेवा, कस्तो खालको एउटा सुविधा भइदियो भने म चाहिँ यसको ग्राहक बन्न सक्छु त भनेर आफूलाई कम्पेरिजन गर्दाखेरि मैले सोचेँ अब यो खालको एउटा यदि हामीले सर्भिस दिने हो, यो खालको क्वालिटी दिने हो र यो खालको हामीले यदि सेवा प्रदान गर्ने हो भनेदेखि त बिजनेस गर्नमा त त्यतिसम्म गाह्रो चाहिँ छैन भन्ने किसिमको एउटा मलाई आँट आयो भित्रैदेखि। र त्यसपछि अब सहयोग गर्ने साथीहरूले पनि हौसला दिए, गर्न सक्नुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ, के गरौँ भन्ने किसिमको भावना छ, नयाँ किसिमको एउटा आइडिया लिएर आउन सक्नुहुन्छ भनेदेखि गरौँ न त, आफै के गरौँ भन्ने किसिमको एउटा आँट दिइसकेपछि अनि यसो म पनि जोसिएको चाहिँ हो।
अब जस्तो व्यवसायमा पनि अन्य थुप्रै व्यवसायहरू पनि गर्न सक्नुहुन्थ्यो, यो फर्निचरलाई नै यहाँको रोजाइ चाहिँ फर्निचर नै कसरी रह्यो?
हजुर, फर्निचरमा नै रोजाइ जानुको अर्थ एउटा एकदमै मलाई कस्तो लाग्यो भनेदेखि मेरो एउटा सोखको विषय पनि भयो कि, अनि स्ट्यान्डर्ड लेभलको एउटा सामानहरू जस्तो हामी सोफा किन्छौँ, हामी रुममा मजासँग डेकोर गरेर चिटिक्क पारेको राखेको हुन्छौँ नि त, एउटा स्ट्यान्डर्ड लेभलको भयो क्या। मैले केही युनिक चाहिँ दिन सक्नुपर्छ। यो चिज चाहिँ अहिले फेरि कस्तो भनेदेखि वर्तमान परिस्थितिमा यसको मार्केट एकदमै राम्रो देखेँ सर मैले। मान्छेले हरेक विवाह व्रतमा या चाहिँ घर बनाउँदाखेरि या अन्य हरेक कुराहरूमा चाहिँ फर्निचरको सामानहरू घरमा एकदमै सजावट गरेर राखेको, एकदमै राम्रो राम्रो खोजेको, एकदम हाई क्वालिटीको खोजिरहेको यस्तो देखेँ। यो गर्दाखेरि यहाँको मार्केट सर्वे गर्दाखेरि चाहिँ म्यानुफ्याक्चर जस्तो धेरै जसो कन्स्ट्रक्सनको कामहरू चाहिँ धेरै भइरहेछ होइन। अहिले फेसनको उसमा पनि धेरै जस्तो आइसक्यो। तपाईँ हामी कुनै कसैको व्यक्तिको घरमा जाउँ न, उसको रुममा मजासँग चिटिक्क पारेर सोफा राखेको छ, दराज पलङ एकदम राम्रो राखेको छ भनेदेखि हामीले झट्ट यसो हेर्दाखेरि चाहिँ उसको थिम त्यहीँबाट झल्किन्छ, उसले राखेको त्यो भित्रको डेकोरेसनले गर्दाखेरि नै झल्किन्छ। त्यो भएको हुनाले गर्दाखेरि यसको मार्केट चाहिँ मैले राम्रो देखेँ। अब यो गऱ्यो भनेदेखि कस्टमरहरूको सबभन्दा पहिले I catching पर्ने चिज भनेको यही हो भनेदेखि योबाट गर्दाखेरि म चाँडो सक्सेस हुन सक्छु भन्ने उद्देश्यले चाहिँ मैले खासमा फर्निचरलाई नै रोजेको। र यदि यसको भन्दा अन्य व्यवसाय गरेको भए म फेरि यस्तै खालको स्मार्ट व्यवसाय गर्थेँ। जस्तो डिपार्टमेन्ट स्टोरहरूको अहिले कन्सेप्ट बिस्तार बिस्तारै आइरहेछ होइन। डिपार्टमेन्ट स्टोरहरूमा पनि मैले हाम्रो यो क्षेत्रमा पनि डिपार्टमेन्ट स्टोरहरू देखेँ, तर त्यो ठाउँमा उनीहरूले राख्न त त्यही तरिकाले राखेको छ सामानहरूको सजावट यताउति, तर त्यसको उपलब्धता चाहिँ छैन होइन। डिपार्टमेन्ट स्टोरमा गइसकेपछि सकभरसम्म यो ठाउँको स्थानीय उत्पादनहरूलाई त्यो ठाउँमा एउटा छुट्टै र बनाएर राख्नुपर्ने होइन, छुट्टै कोलममा राख्नुपर्ने। त्यसपछि अन्य अन्य विभिन्न किसिमको सेक्टरहरू यो ठाउँमा नपाउने चिजहरू पनि बाहिरबाट ल्याएर भएर पनि यो ठाउँमा हामीले सेवा दिन सक्यौँ भनेदेखि अझै राम्रो चल्थ्यो, यो ठाउँमा राम्रो हुन्थ्यो, त्यो पनि मैले सोचेको। तर त्योभन्दा यो अलिकति बढी सहज लाग्यो, त्यही भएर गर्दाखेरि चाहिँ मैले फर्निचर नै रोजेको।
अब यो सोरुम भन्ने बित्तिकै अलिकति भनौँ न सामान्यतया एउटा फर्निचरको पसलहरूमा सामान्यतया गएर किन्न अलिकति ग्राहकहरूले सजिलो मान्छ, अलिकति यहाँहरूको जस्तो अलि सोरुम भनेपछि ठुलो बडाले मात्रै जाने कि भन्ने सोच पनि छ, उहाँहरूलाई यहाँको चाहिँ के छ धारणा आफ्नो?
हजुर, हो हो। अब हजुरले ठ्याक्कै त्यो मैले एउटा भित्रदेखि चाहिँ फिलिङ गरेको कुरा निकालिदिनु भयो। योमा के छ भनेदेखि अहिले हाम्रो यहाँको परिवेशमा अलिकति तपाईँ चिटिक्क पारेर चाहिँ पसल सिँगार गरेर राख्नुहोस्, सिसा सिसा लगाएर मजासँग ढोका राखेर बाहिरको धुलो धुवाँ र बाहिरको यो गाडीको कोलाहलले आवाजले भित्र असर नगरोस् भन्नको लागि सिसाको बार लगाएको हो होइन। तर यदि त्यो हरेक मान्छे चाहिँ सिसाको ढोकाभित्र छिर्न अलिकति हिचकिचाउँछ कि हाम्रो यहाँको समुदाय, महँगो छ कि भन्ने फिलिङ पर्छ।
यहाँ चाहिँ महँगै हो कि अथवा अलिकति
भित्र तपाईँ एकदमै लाइटिङ राम्रो गरेर चिटिक्क पारेर राख्नुहोस्, मान्छेको सोच के हुन्छ, ओहो यहाँ त लास्टै महँगो होला, देख्नुमै एकदम यति आकर्षक छ, त्यहाँ छ छैन उसलाई थाहा छैन, तर पनि बाहिरैबाट उसले चाहिँ मूल्याङ्कन गरिसकेको छ कि त्यो किसिमको छ। तर हाम्रो केसमा मैले गरेको अनुभवमा तर त्यो किसिमको चाहिँ म सम्पूर्ण हाम्रो ग्राहकवर्गहरूमा चाहिँ यो अनुरोध गर्न चाहन्छु कि डेकोरेसन राम्रो हुँदैमा सामान महँगो हुन्छ भन्ने चाहिँ हुँदैन, क्वालिटी उही हो। केवल हामीले के गरेको भनेदेखि भित्र रहेको सामानको सुरक्षाको लागि मात्रै हामीले बाहिर सिसाको बार लगाएको, भित्र लाइटिङ राम्रो देखाएको, किनकि फर्निचर राम्रो देखियोस् न, होइन, अथवा भित्र राखेको हामीले माल सामानहरू सबै राम्रो देखियोस्, सुरक्षित रहोस्, सपिङ गर्ने व्यक्तिलाई पनि भित्र गएर रिल्याक्स पाराले सपिङ गर्न सकियोस् न, बाहिर गाडीको कोलाहल छ, धुवाँ छ, धुलो छ, त्योबाट मुक्त भएर भित्र बसेर मजासँग सपिङ गर्न सकियोस् भन्ने उद्देश्यले राम्रो खालको एउटा सोरुमको कन्सेप्ट नै ल्याएको हो, होइन। त्यो भएको हुनाले नहिचकिचाइकन चाहिँ त्यहाँ हामीले यस्तो ठुलो सोरुमहरूमा महँगो पर्छ भन्ने फिलिङ चाहिँ हटाउनु चाहिँ पर्ने हुन्छ हामीले। यसको लागि टाइम लाग्छ सर थोरै, होइन।
अब जस्तो अहिले हामीसँग जुन यो कार्यक्रम हेरेर बस्नुभएको दर्शकहरू छ अथवा चाहिँ उहाँहरूले जो यहाँ जस्तै युवाहरू जसले चाहिँ व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ यहाँको भनाइ चाहिँ के छ, राख्न सक्नुहुन्छ?
सकभरसम्म हामी एकदम युवा वर्गहरू जुन एउटा स्टेजमा हामीहरू छौँ, हिजोको दिनमा हामी जन्मिँदै गर्दाखेरि, हुर्किँदै गर्दाखेरि हाम्रो एउटा परिस्थिति, हाम्रो देशको परिस्थिति, हामी एउटा विकासको कुन एउटा सिँढीमा थियौँ, आज कहाँ पुग्यौँ र एउटा डाइनामिक रूपमा चाहिँ विश्व हरेक दिनमा चाहिँ चेन्ज भइरहेछ, नयाँ नयाँ किसिमको एउटा एडभेन्चरहरू भइरहेछन्। यसले गर्दाखेरि अब यदि हामीले यो समयलाई खेर फाल्यौँ, यो समयलाई हामीले कुनै एउटा ससानो जबहरूतिर, कुनै एउटा अर्को अर्को ठाउँतिर हामीले यदि यो उमेरलाई, यो रगतलाई भनौँ न, यो खुन पसिनालाई यदि त्यो ठाउँमा युज गऱ्यौँ भनेदेखि भोलि हाम्रो भविष्य चाहिँ बन्दैन, हाम्रो पनि बन्दैन, हाम्रो समाजको पनि बन्दैन, हाम्रो देशको पनि बन्दैन। त्यो भएको हुनाले हामीले अहिलेदेखि एउटा क्रिएटिभ सोच राखेर, एउटा एडभान्स किसिमको सोच राखेर चाहिँ हामीले सकभरसम्म कुनै एउटा नौलो खालको एउटा सुरुवात गरौँ, नौलो खालको बिजनेस गरौँ, नयाँ खालको एउटा सेवा सुविधा दिन सक्ने खालको एउटा त्यो पद्धतिको एउटा विकास गरौँ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु। धेरै जस्तो व्यक्तिहरू यो ठाउँमा अवसर खोज्छ, अवसर पाउँदैन, त्यसपछि चाहिँ विदेशिन बाध्य हुन्छ। धेरै जसो व्यक्तिहरू के गर्छ, के भन्छ, जबको लागि एकदम दौडधुप गर्छ, मेहनत गर्छ, त्यहाँ हुँदैन, थाक्छ, अनि त्यसपछि विदेश जान्छ। तर त्यो मात्रै छैन नि, हामीले त यो ठाउँमा गर्न सक्ने त अझै एकदमै एडभान्स एडभान्स किसिमको बिजनेसहरू छ नि। देश विदेशको कुराहरू हेर्दाखेरि त उनीहरू त हामीभन्दा त एकदमै कति एडभान्स भएर चाहिँ काम गरिरहेछन्, सफल पनि भइरहेछन्, होइन। भने काम सानो ठुलो केही पनि हुँदैन, ठुलै काम गर्नुपर्छ भन्ने पनि छैन सर। एउटा सानो मजासँग एउटा अटो रिक्सा ट्याक्क बनाएर त्योभित्र राखेर मोमो बेचे पनि त हुन्छ नि, होइन। सानो काम हो, चिया बेचे पनि हुन्छ, कफी बेचे पनि हुन्छ, कोल्ड ड्रिङ्क बेचे पनि हुन्छ, तर बिजनेस हो, होइन। सबभन्दा ठुलो कुरा के हो भनेदेखि सेवा प्रदायक चाहिँ हामी हुनुपर्छ। ग्राहकको सन्तुष्टिलाई सबभन्दा पहिलो प्राथमिकतामा राखेर हामीले बिजनेस गर्ने हो भनेदेखि जुनसुकै बिजनेस गर्दाखेरि पनि मान्छे फेलियर चाहिँ हुँदैन, पास हुन्छ। म यही कुरा चाहिँ अनुरोध गर्न चाहन्छु युवा पिँढीहरूलाई।
अब जस्तो व्यापार, कतिपय व्यापार व्यवसाय गर्न चाहने व्यक्तिहरूले पनि अब कुन व्यवसाय गर्ने भन्ने पनि अन्यलता हुन्छ, त्यो कसरी जस्तो छनौट गर्न सकिने अथवा के का आधारमा चाहिँ गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ?
डाउट पनि हुनसक्छ। हो, यसको लागि सबभन्दा पहिले के हुनुपर्छ भने सर, हामीसँग एउटा स्किल चाहिँ हुनुपर्ने हुन्छ। म जब गर्ने एउटा जब होल्डर हाम्रो युवा साथीहरूलाई पनि यो कुरा अनुरोध गर्न चाहन्छु, यहाँबाट पनि म व्यक्तिगत रूपमा त भनिरहेको हुन्छु। सबभन्दा पहिले हामी यदि जब गरिरहेछौँ भनेदेखि, जसरी मैले हजुरलाई अघि अनुभव सेयर गरेँ, म जब त गर्थेँ कुनै ठाउँमा, तर त्यहाँको हाम्रो जुन एउटा फिल्डमा म काम गर्थेँ त्यो अर्गनाइजेसनले कुन तरिकाले बिजनेस गर्न खोजिरहेछ, कुन तरिकाले अगाडि बढ्न खोजिरहेछ भने त्यसको हरेक स्टेजहरू, हरेक पाइला पाइलाहरूलाई म भित्रैदेखि चाहिँ एनालाइसिस गरिराख्थेँ कि त्यो कुरालाई क्याच गरिराख्थेँ। इभन मैले त त्यो पिरियडलाई मेरो स्कुलिङको पिरियड भनेको छु, त्यो जबको पिरियड थियो छनलाई त, तर त्यो मेरो स्कुलिङ थियो, सिकेँ मैले त्यहाँबाट 6-7 वर्ष 8-10 वर्षको अनुभवले चाहिँ मलाई त्यो कुराहरू सिकायो र आज म गर्न सक्ने आफ्नै खुट्टामा यत्रो गरौँला भन्ने किसिमको मैले सायद नसोचेको थिएँ होला सुरु सुरुको स्टेजमा, आज गएर चाहिँ म गर्न सक्ने किसिमको चाहिँ भएको छु। त्यही भएर जब गरिरहेछौँ भने पनि त्यो एउटा सिक्ने तरिकाले चाहिँ गरौँ, त्यसैमा फुल्ली डिपेन्ड भएर चाहिँ नगरौँ। भोलि जब नरहला कुनै ठाउँमा, त्यसपछि कहाँ जाने त? त्यहाँ हुँदै गर्दा जस्तो त्यहाँ हुँदै गर्दाखेरि त्यो ठाउँको वातावरणलाई, त्यो ठाउँको सिचुएसनलाई, त्यो ठाउँको बिजनेसलाई चाहिँ एनालाइसिस गरिराखौँ, मनमा प्लानिङ चाहिँ बनाइराखौँ, सपना चाहिँ देखिराखौँ, होइन। यो कुरा अनुरोध गर्न चाहन्छु। र अब हजुरको प्रश्नमा जस्तो कसरी चाहिँ यसको जबको एउटा क्याटेगोरी हामीले छुट्याउने, कुन खालको बिजनेस गर्ने भनेर भन्दाखेरि त्यसको लागि हामीसँग एउटा मार्केट सर्वेको नलेज हुनुपर्ने हुन्छ। यो बजारमा के कुराको आवश्यकता छ त, अहिलेको यो ठाउँको व्यक्तिहरूले कुन खालको सेवा दिइरहेछ र कस्टमरहरूले कुन खालको सेवा खोजिरहेछ, यी दुईवटा कुराहरूमा चाहिँ कम्पेरिजन गर्न सक्नुपर्छ। कस्टमरले खोजेको कुरा एकातिर हुन्छ र व्यापारीले दिन खोजेको कुरा अर्कातिर हुन्छ, त्यो ठाउँमा तारतम्य मिलिरहेको हुँदैन। त्यो ठाउँको ठ्याक्कै बिचको त्यो लुप पोइन्ट के छ त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। कस्टमरले खोजेको एकातिर, सर्भिस प्रोभाइडरले दिन खोजेको अर्कोतिर भने अब हामीले कस्टमरले खोजेको कुरा ठ्याक्कै यदि दिन सक्ने हो भनेदेखि त त्यही हाम्रो लागि चाहिँ सबभन्दा प्लस पोइन्ट, त्यही बिजनेस हामीले गरिदिने हो।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका हाम दर्शकहरूलाई चाहिँ यहाँको सन्देश संक्षिप्तमा राख्नु।
अब युवाहरू म त सबभन्दा त्यही नै भन्छु, अहिले हामीसँग जो एउटा जल्दो बल्दो खुन छ, पसिना छ, हामी दौड्न सक्छौँ, मेहनत गर्न सक्छौँ, लडीबुडी गर्न जे पनि गर्न सक्छौँ हामी अहिलेको यो समयमा भनेदेखि यो हाम्रो एउटा युवाको तातो एउटा जोस जाँगरलाई सकभरसम्म एउटा क्रिएटिभ उसमा चाहिँ बदलाउँ, होइन, एउटा उत्पादनमूलक क्षेत्रमा चाहिँ आफ्नो यो समय र यो जवानीलाई चाहिँ लगाउँ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। मेन कुरा भनेकै बिजनेस त आफ्नो आफ्नो ठाउँमा छुट्टा छुट्टै होला, कसैले केही बिजनेस गर्ला, कसैले केही गर्ला, फरक फरक तरिकाको बिजनेस गर्लान् या चाहिँ जब नै गर्लान्, तर जे भए पनि हामी एउटा क्रिएटिभ भएर, एउटा एडभान्स भएर चाहिँ डाइनामिक भएर चाहिँ काम गर्नुपर्छ र त्यही तरिकाले चाहिँ लाग्नको लागि म सम्पूर्ण युवाहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशको व्यापारिक केन्द्र अत्तरिया स्थित महेश्वरी मल्टिट्रेड एन्ड सप्लाइजका सञ्चालक थानेश्वर जोशी। उहाँसँग रहेर विशेष गरी भर्खरै मात्र फर्निचरको सोरुम चाहिँ स्थापना गरिसके पश्चात यहाँको सोरुमबाट हुने सेवा प्रवाह र यहाँका केही अनुभवहरू यहाँहरूको माझमा राख्ने प्रयास गर्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।